समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
एकदमै राम्रो उच्च विचारको हुनुहुन्छ हाम्रो राजु घिसिङ। देखाइमा पनि राम्रो, ह्यान्डसम ह्यान्डसम, केटीको लाइन लाग्छ भन्नुहुन्छ। अब यो विषयमा म अलिकति तपाईँसँग कुरो गर्छु। केटीको लाइनै लाग्छ हजुरसँग हो? लाइनै छ अरे त?
लाइनै छ।
लाइनै छ। त्यो लाइन कहिले हेर्ने त नि अब?
हजुर। अब लाइन त बिस्तारै 24-25 वर्षतिर हेर्ने यो हो।
24-25 वर्षतिर हेर्ने, किन अहिले बेला भएको छैन हो?
छैन।
आज भाइ कता जानुभयो?
हजुर।
भाइ कता जानुभयो? हाम्रो प्रबल भाइ किन?
प्रबल त भागिसक्यो।
त्यहाँ त त्यो गर्ने जब्बर के पीडित पक्ष जब्बर।
के हुन्छ मोमो
छोरा मान्छे पनि छोरी मान्छे चाहिँ एकदम जब्बर।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। देखिसक्नु भएको छ, फ्रेममा हेरेर पनि थाहा पाइसक्नु भएको छ, आज हामीले फेरि पनि सानो उमेरमा आफ्नै होटल व्यवसाय गरेर आफ्नो मनज्ञ रूपमा आम्दानी गरिरहेका राजु घिसिङ र प्रबल घिसिङको कहानीलाई लिएर तपाईँको साथमा उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह, सुझाव र प्रतिक्रिया पक्कै पनि तपाईँले कमेन्ट बक्समा दिनुहुनेछ भन्दै आजको विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। सानो समयमा होटल व्यवसाय गरेर आफ्नो छुट्टै पहिचान बनाइसकेका राजु घिसिङ र प्रबल घिसिङ निकै चर्चाका पात्र बनिसकेका छन्। हामी सबैका लागि उदाहरणीय पात्र पनि बनिसकेका छन्। यसै बीचमा राजु घिसिङ र प्रबल घिसिङले नेपालको सबैभन्दा चर्चित हास्य टेलिश्रृङ्खला मेरी बासैमा पनि आफ्नो अभिनय देखाइसकेका छन्। मेरी बासैमा उनले गरेको अभिनयले सबै प्रभावित पनि भइसके। मेरी बासैमा एक एपिसोड खेलिसकेपछि मेरी बासै कस्तो लाग्यो, के भयो, कतिको मजा आउँदो रहेछ भन्ने कुरामा आज हामीले उहाँहरूसँग गरेको कुराकानी छ। यो कुराकानीलाई हामी तपाईँसँग देखाउनेछौँ। पहिला हामीले उहाँसँग गरेको सानो कुराकानी हेर्छौँ। कुराकानी हेरिसकेपछि मेरी बासैको अनुभव कस्तो रह्यो राजु घिसिङ र प्रबल घिसिङको, आगामी दिनमा अझै पनि मेरी बासै खेल्ने योजना छ या यति मात्रै हो, त्यसको विषयमा पनि हामीले उनीहरूसँग बसेर कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि उनीसँग थोरै रूपमा गरेको कुराकानी हेर्नतिर लागौँ।
कि ब्रेड हो?
आलु चप, ब्रेड आलु चप दुवै पकौडा।
त्यो चाहिँ कसले बनाउँछ नि?
आफै।
आफै?
आइन फोनमा।
अनि राजु,
मसरुम मोमो पाक्दैछ, पकाइहाल है, मलाई एक प्लेट मात्र खाने हो।
मलाई चाहिँ पनिर मोमो, मसरुम।
अनि बिहान कति बजे खोल्नुहुन्छ?
खै म बिहान
बेलुका?
9।
9 बजीसम्म। अनि कहाँ बस्नुहुन्छ नि?
बुद्धनगर।
बुद्धनगर। दुईजना कति भयो तपाईँहरू?
सानो उमेरबाटै आफ्नै रूपमा आफ्नैले लगानी गरेर होटल व्यवसाय गरिरहेका राजु घिसिङ र प्रबल घिसिङबाट हामीहरूले धेरै कुरा सिक्नुपर्नेछ। सानो उमेरमा भए तापनि उनीहरूले आफ्नो छुट्टै व्यवसाय गरेर बसिरहेका छन्। रामेछापबाट सानै उमेरमा काठमाडौँ भागेर आइसकेपछि निकै दुःख र कष्ट झेलिसकेपछि अहिले आएर राजु घिसिङको अनुहारमा खुसीको रूप देख्न सकिन्छ। उनले कहिले पनि सोचेका थिएनन् रे म कहिले पनि यति हास्य टेलिश्रृङ्खलामा अभिनय गर्न पाउँछु होला भनेर। उनलाई त्यो सम्बन्धी कुनै नलेज पनि थिएन। उनलाई त्यो मेरी बासैमा खेल्छु होला भन्ने आशा पनि थिएन। तर एकाएक उनको कहानीले सबैजना प्रभावित भइसकेपछि मेरी बासैमा उनले खेल्ने मौका पाएका छन्। मेरी बासैको त्यो एपिसोडमा उनले अभिनय पनि गरेका छन्। उनीसँगै लगाएर उनको भाइ प्रबल घिसिङले पनि अभिनय गरेका छन्। दुवैजनाको अभिनय निकै राम्रो रहेको देखिन्छ।
तपाईँहरूले जति सक्नुहुन्छ त्यति दिनु भन्नुभयो।
तपाईँले भन्नै पर्दैन, तपाईँले जति भन्नुहुन्छ त्यति होइन, हाम्रो जति मन लाग्छ हामीलाई पनि थाहा छ नि त तपाईँको काममा ह्याम्पर हुन्छ, हामीले पनि हेरिरहेका छौँ। हामीले यहाँ आएर तपाईँको 3-4 प्लेट 6 प्लेटसम्म मसरुम खायौँ भने पनि त त्यो एउटा तपाईँको व्यापार हो, हामीले दिएसरी नै हो होइन। खुसी हुनुहुन्छ नि यसमा?
खुसी छन्।
आज
अब आफै गरेको खुसी छन्। अब हजुर।
खुसी हुन्छ नि है, मन लाग्यो भने गरिन्छ, मन बिरामी भएको दिन बस्न पाइयो होइन।
बस्न पाइन्छ, अरूको काम सेलरी आउन एक महिना टाइम लागिन्छ।
यहाँ त दिनदिनै स्यालेरी बुझे जस्तै हुन्छ है।
हजुर हजुर।
हो, पहिला चाहिँ तपाईँलाई धेरै हेप्थे अरे, आजभोलि तपाईँ भाइलाई चाहिँ हेप्नुहुन्छ कि नि तपाईँले?
म हेप्दैन अहिले।
के भन्नुहुन्न नि?
हजुर।
उनीहरूले मेरी बासैको एपिसोडमा पनि आफूले होटलमा काम गर्ने कामदार चाहिएको भन्दै अभिनय अगाडि बढाएका छन्। तर उनीहरूले भने कामदार नपाएपछि अब हामी यति सानो उमेरमा त यति धेरै प्रगति गरिसकेका छौँ भने तपाईँहरूले पनि गर्नुपर्छ है भन्ने कुराको म्यासेज पनि दिएका छन्। यो बिचमा उनीहरूको अनुभव कस्तो रह्यो, मेरी बास्सै खेल्दाखेरिको मजा कस्तो आउँदो रहेछ भन्ने विषयमा हामीले उनलाई सोधिरहेका थियौँ। आज हामीले उनको आवाज प्रस्तुत नगरे पनि हामीले उनको जवाफलाई आफ्नै आवाजबाट प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। पहिलो प्रश्न राजु घिसिङलाई यो भन्न चाहन्छौँ, तपाईँले मेरी बास्सै खेल्ने कहिले सोच गराउनु भएको थियो भनेर भन्दा उनको यो प्रश्नमा उनको जवाब यस्तो आउँछ, मैले मेरी बास्सै त के कुनै पनि यस्तो हास्य टेलिश्रृङ्खला खेल्छु भन्ने सपनामा सोचेको पनि थिइनँ, तर आज एकाएक मेरो सपना नसोचेको सपना पुरा हुन गएको छ। अनि हामीले भन्यौँ कस्तो अनुभव रह्यो मेरी बास्सै खेल्दाखेरिको भनेर भन्दा साँच्चीकै रमाइलो लाग्यो। धेरै मैले टिभीमा मोबाइलमा हेर्ने गरेका कलाकारहरूलाई आफ्नै सामुन्ने देख्न पाएँ अनि भेट्न पनि पाएँ। यो कुराले म साह्रै खुसी पनि छु। आगामी दिनमा तपाईँ अब खेल्नुहुन्छ मेरी बास्सै भन्दा उनको जवाब यस्तो आउँछ, सकेसम्म आफ्नै काममा फोकस गर्न चाहन्छु, आफ्नो कामलाई अगाडि बढाउन चाहन्छु, बाँकी भनेको पछिको कुरा भविष्यको कुरा कसलाई नै के थाहा हुन्छ र मैले यो काम गरिरहँदा मेरो काम असफल भयो भनेपछि अरू भने पछि हेर्नेछु भनेर उनले आन्सर दिएका छन्। त्यसपछि उनको भाइ प्रबल घिसिङसँग पनि हामीले कुराकानी गऱ्यौँ। दाईले यति राम्रो काम गरिरहँदा तपाईँले पनि सँगसँगै उहाँसँगै खेल्ने मौका पाउनुभयो, तपाईँलाई कस्तो अनुभूति भयो भनेर भन्दा मलाई साँच्चीकै रमाइलो लाग्यो। मलाई चाहिँ पहिलेदेखि अलिअलि सोख पनि थियो, तर सोख भएर मात्रै पुरा कहिले हुन्छ र एउटा चान्स पनि मिल्नु पर्थ्यो। चान्स मिलिसकेपछि हामी दुवै दाजुभाइले अभिनय पनि गऱ्यौँ। हाम्रो अभिनयबाट सबैले प्रशंसा पनि गर्नुभएको थियो र त्यसमा आगामी दिनमा तपाईँहरूको रोल पनि हुनेछ या हुने छैन भन्ने प्रश्नमा उनले भने त्यो भने हामीलाई थाहा छैन, यदि आगामी दिनको एपिसोडमा हाम्रो रोल अथवा अभिनय रहनेछ भनेपछि हामी पक्कै पनि जानेछौँ, किनकि नेपालको सबैभन्दा चर्चित हास्य टेलिश्रृङ्खला मेरी बास्सैमा खेल्न कसलाई मन नलाग्ला र हामीलाई पनि त्यस्तै भएको थियो। तर मेरी बास्सैमा खेलेर आफ्नो कामलाई भने पछाडि पक्कै पनि पार्ने छैनौँ, किनकि मेरी बास्सैमा खेल्न जाँदा दिनभरिको समय बर्बाद हुने र आफ्नो होटल व्यवसाय गर्न नमिल्ने भएपछि हामीले अलिकति टाइम मिलाएर मात्रै अभिनय गर्ने जानकारी दिएका छन्। हामीसँग कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद है। राम्रो प्रगति गर्नुहोला, धेरै अगाडि बढ्नुहोला। भोलि बिहान राजु घिसिङ एउटा यो सानो कोठामा मात्रै होइन, ठुलो एउटा रेस्टुरेन्टको मालिक भएर हिँडेको हामीले देख्न पाइयोस् है त।
ए हस्, हुन्छ।
Thank you so much है।
ओके।
त्यसपछि मैले भने मेरी बास्सैमा मात्रै खेल्नुहुन्छ या अन्य कुनैमा अफर आयो भनेपछि पनि तपाईँहरू खेल्नुहुन्छ भन्दा अन्य कुनैमा त हामीले सोच विचार गरेर अगाडि बढ्नुपर्छ, कस्तो खालको अभिनय गर्नुपर्ने हो, कस्तो खालको विषयवस्तु हो, त्यो विचार गरेर मात्रै हामी अगाडि बढ्नेछौँ। यति सानै उमेर भए तापनि उनले भन्ने जवाफ, उनले गरेको काम एकदमै अतुलनीय छ, उनले बोल्ने शैली पनि एकदमै अतुलनीय छ। तर कता कता मिडियामा धेरै कुरा बाहिरिरहँदा मिडियासँग अलिकति चर्काचर्की परेको पनि कुरा बाहिर आएको थियो। त्यसको विषयमा हामीले तपाईँ के मिडियाबाट साँच्चीकै रुष्ट हुनुहुन्छ भनेर सोद्धा रुष्ट त हामी छैनौँ, तर उहाँहरूले हामीलाई बुझ्नुपर्ने थियो, अलिकति बुझ्नु भएन कि जस्तो मात्रै अनुभूति गरेका छौँ। तर बाँकी भनेको मिडियाहरूले टाइटल अनेकौँ लेखिसकेपछि मात्रै यो कुरो बाहिर आयो, नभए यो कुरो कसैलाई पनि थाहा थिएन। अहिले लामो समय भयो तपाईँहरू किन हराउनु भएको छ, मिडियामा देखिनु भएको छैन भन्दा अहिले हामीले मिडियालाई आउन बन्द गरिदिएका छौँ, किनकि हाम्रो कामलाई फोकस गर्नुपर्ने भएकोले अहिले हामीले मिडियाको दाई दिदीहरूलाई चाहिँ नआउन अनुरोध गरेका छौँ। अनुरोध गरिसकेपछि मिडियाको दाई दिदीहरूले पक्कै पनि हाम्रो अनुरोधलाई स्वीकार दिनुभएको छ, त्यसमा हामी धेरै खुसी छौँ। खुसीको साथमा आफ्नो व्यापार पनि राम्रो भइरहेको छ। धेरै ठाउँबाट फोन आउँछ, तपाईँहरूले राम्रो काम गर्नुभएको छ, तपाईँलाई धेरै धेरै शुभकामना, अग्रिम दिनको शुभकामना पनि भनेर भन्नुहुन्छ। त्यो सुन्दा एकदमै खुसी लाग्छ। आज यो सानो एउटा कोठामा मात्रै मैले आफ्नो होटेललाई सीमित बनाएको छु। भोलि बिहान गएर ठुलो रेस्टुरेन्टको रूपमा परिणत गर्ने मेरो जमर्को रहनेछ भनेर आफ्नो कहानी राजु घिसिङले सुनाउनुहुन्छ। साँच्चीकै दुई भाइको जोस र जाँगर हेर्दा हामी सबैमा एउटा जाँगर पनि आउन जरुरी छ। यति सानो उमेरमा यति ठुलो प्रगति गर्न सक्नुहुन्छ भने हामी त धेरै अगाडि छौँ होला। हामीले पनि बुझ्न पर्ने दिन आएको छ। ठुलो मात्रै गरेर कहिले पनि नसोचौँ, सानोबाट आफूले अगाडि लैजाउँ। त्यो सानो चिजलाई भोलि गएर ठुलो बनाउँदाको मजा पनि आनन्दै आउँछ। बाँकी कुरो हामीले राजु घिसिङ र प्रबल घिसिङसँग धेरै कुराकानी गरेका छौँ। त्यो कुरालाई हामीले अर्को एपिसोडमा तपाईँसँग प्रस्तुत गर्नेछौँ। आजको एपिसोडमा भने राजु घिसिङ र प्रबल घिसिङलाई तपाईँ के के भन्न चाहनुहुन्छ, उनीहरूले गरेको काम अनि मेरी बास्सैमा खेलिसकेपछिको अनुभव कस्तो रह्यो, तपाईँले कमेन्ट बक्समा तपाईँको अनुभूति हेर्नुभएको छ, तपाईँ उहाँहरूको अभिनय हेर्नुभएको छ भनेपछि तपाईँले पक्कै पनि कस्तो लागेको थियो राजु घिसिङ र प्रबल घिसिङले मेरी बास्सैमा अभिनय गरिरहँदा तपाईँलाई कुन कुरा राम्रो लाग्यो, उहाँले गरेको काम कस्तो थियो, त्यसको बारेमा तपाईँले कमेन्ट बक्समा मजाले कमेन्ट दिन सक्नुहुन्छ। यति भन्दै तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि तपाईँले दिनुहुनेछ भन्दै आजको विषयवस्तुबाट हामी पनि बिदा माग्न चाहन्छौँ। तपाईँ भने हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। यस्तै यस्तै विषयवस्तुको लागि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। नमस्कार। अब व्यस्तताको बावजुद पनि हामीसँग कुरो गर्नुपर्ने हुन्छ, किनकि उहाँको कुरोले हामी धेरै यस्ता नौजवानहरूलाई एउटा छुट्टै किसिमको सिख मिल्छ। उहाँबाट पनि हामीले धेरै सिक्नुपर्नेछ। भनिन्छ नि, सिक्नलाई मान्छे सानो भएर मात्रै हुँदैन रे, ठुलो भएर मात्रै हुँदैन। सिख भनेको हामीले सानो मान्छेसँग पनि सिक्न सक्छौँ, ठुलो मान्छेसँग पनि सिक्न सक्छौँ। हामीसँग कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।
राम्रो प्रगति गर्नुहोला, धेरै अगाडि बढ्नुहोला। भोलि बिहान राजु घिसिङ एउटा यो सानो कोठामा मात्रै होइन, ठुलो एउटा रेस्टुरेन्टको मालिक भएर हिँडेको हामीले देख्न पाइयोस् है त।
ए हस्, हुन्छ।
Thank you so much है।
ओके।